सभामुखको निर्वाचन 22 गते निर्वाचन हुने गरी तालिकामा हामीले छलफल गर्यौं।
विधि र शासनमा टेकेर गरेका हरेक कदमहरू राम्रो हुन्छ। सभामुख चयनको कुरा मनोनयन दर्ता गर्ने चाहिँ हाम्रो पर्सीको लागि कुरा भएको छ। 22 गते सभामुखको निर्वाचन गरेर पदबहाली नै 22 गते भन्ने कुरा छ।
निर्वाचन 20 गते मनोनयन दर्ता, 22 गते निर्वाचन।
20 गते हजुर, त्यो चाहिँ कुरा भएको छैन। हजुर, त्यो चाहिँ यहाँहरूले राजसभामा यस्तो मैले चाहिँ के भन्ने भन्दाखेरि सम्पूर्ण विषयहरूमा राष्ट्रिय पार्टी भएका दलहरूले चाहिँ कमसेकम हरेक समितिमा र विशेष गरी भोलि चयन हुने अध्यक्ष मण्डल लगायत त्यसपछि बन्ने समितिहरू, संसदीय समितिहरूमा चाहिँ सङ्ख्याको हिसाबले जुन एउटा क्यालकुलेसन रेसियोको हिसाबले गर्ने पुरानो परम्परा थियो त्यसलाई तोडेर अब चाहिँ हामीले यस बन्दै गरेको समितिहरूमा र अध्यक्ष मण्डलमा चाहिँ राष्ट्रिय पार्टी मान्यता प्राप्त भएका सबै दलको प्रतिनिधित्व होस् भन्ने चाहिँ मेरो मुख्य कुरा थियो।
यहाँहरूले चाहिँ कार्यसूचीमा आफ्नो विषय के पनि आओस् भन्ने के राख्नुभयो?
र नियमावलीको विषयमा पनि हामीले यो नियमावलीमा संशोधन गर्नुपर्ने विषय धेरै छन् र मेरो पार्टीको आधिकारिक धारणामा चाहिँ र हाम्रो दलको संसदीय दलको आधिकारिक धारणा चाहिँ यो नियमावलीलाई चाहिँ विभिन्न विषयमा परिमार्जन गर्नुपर्ने भएको भएर अब एउटा तुरुन्तै अर्को चाहिँ कार्यदल गठन गरेर यसको हामी परिमार्जनतर्फ पनि लाग्नु पर्यो र अहिले यसैमा टेकेर काम गर्ने, तर सँगसँगै सभामुखको निर्वाचन पश्चात हामीले नयाँ नियमावली बनाउने कुरामा जाग्नुपर्छ भनेको छौँ।
अबको दिनमा चाहिँ के छ, संसदमा तपाईँको भूमिका कस्तो रहन्छ?
सरकार पक्षको यसमा चाहिँ के कुरा भयो?
यसमा एकदमै सकारात्मक नै कुरा भयो, सबै दलहरूबाट नै यसमा अन्डरस्ट्यान्डिङ भयो नै जस्तो लाग्छ। सबै राष्ट्रिय पार्टीका सबै को चाहिँ समावेशी प्रतिनिधित्व हुनुपर्छ भन्ने कुरामा पनि त्यहाँ उपस्थित सम्पूर्ण दलहरूले सकारात्मक नै टिप्पणी गर्नुभयो र सरकार पक्षबाट पनि उहाँहरू यसमा सहजता ल्याउने नियम विधि कानुनले दिएसम्म चाहिँ सबैलाई समावेश गर्ने भन्ने कुरा आयो र हाम्रो ज्येष्ठ सदस्य अहिले जो चाहिँ अध्यक्षज्यू भूमिकामा हुनुहुन्छ उहाँले पनि यो कुरालाई जोड दिनुभएको छ कि सबैको प्रतिनिधित्व होस् भन्ने।
अबको दिनमा के छ, सदनमा चाहिँ तपाईँको कस्तो भूमिका रहन्छ?
अब सदनमा मैले धेरैचोटि भनिसकेँ यो कुरा, प्रतिपक्षको सबैभन्दा महत्त्वपूर्ण जिम्मेवारी भनेको चाहिँ उच्च सतर्कता दिनु हो। चाहिँ हामीबाट थप योगदान, थप परिपक्वता दिनुपर्ने रहन्छ। राम्रा कुराहरूमा हामी सरकारलाई साथ दिन्छौँ र हामीले राष्ट्रको हितमा हुँदै छैन वा राष्ट्रको अहित हुने केही कुरा लाग्यो भने त्यसमा हामी खबरदारी पनि गर्छौँ। यो समन्वय र सहकार्यको भूमिका चाहिँ सबैभन्दा प्रमुख भूमिका हो जस्तो लाग्छ प्रतिपक्षको, र म चाहिँ प्रमुख सचेतकको रूपमा भएको भएर अझ यसमा सक्रिय रूपमा लाग्ने प्रतिबद्ध छु।
यो सरकारको सुरुवाती जुन कदमहरू छ कस्तो लागिरहेको छ तपाईँहरूलाई?
विधि र शासनमा टेकेर गरेका हरेक कदमहरू राम्रो हुन्छन्। म यति मात्रै भन्छु कि यसरी काम गरौँ कि यो दिगो रहोस्, दिगो रहोस्, मेरो शुभकामना छ। र कानुन र विधिभन्दा, शासनभन्दा, कानुनको शासनभन्दा माथि कोही पनि छैन, त्यही भएर मैले यसलाई सकारात्मक रूपमा नै लिएको छु।
आज यो प्रतिनिधि सभाको पहिलो बैठकको पूर्व सन्ध्यामा सर्वदलीय बैठक आह्वान भएको थियो ज्येष्ठ सदस्यज्यूबाट। त्यो बैठक भर्खरै सकेर हामी बाहिर निस्केका छौँ। आज विशेष गरी पहिलो बैठक कसरी सञ्चालन गर्ने, त्यसमा के के कार्यसूची राख्ने भन्ने कुराहरू छलफल भयो। कति कुराहरू हामीले त्यहाँ चाहिँ छलफलबाट चाहिँ टुङ्ग्याएर निस्केका छौँ। त्यसमा चाहिँ पहिलो चाहिँ यो प्रतिनिधि सभाको बैठक सञ्चालनको लागि प्रतिनिधि सभा नियमावली हुनुपर्छ र यो नियमावली चाहिँ नयाँ बनाउनु पर्नेमा अहिले अर्को नियमावलीको प्रतिस्थापन नहुँदासम्म चाहिँ पुरानै नियमावलीबाट बैठक सञ्चालन गर्ने र छिट्टै प्रतिनिधि सभा नियमावली चाहिँ बनाएर जाने भन्ने एउटा छलफल भएको छ। यो पनि प्रतिनिधि सभाको बैठकमा प्रस्ताव भएर अगाडि बढ्छ। अर्को सभामुखको निर्वाचनसँग सम्बन्धित कुरा छ। सभामुखको निर्वाचनसँग सम्बन्धित प्रस्ताव 19 गतेको पहिलो बैठकमा प्रस्ताव हुने, 20 गते मनोनयन हुने र 22 गते निर्वाचन हुने गरी तालिकामा हामीले छलफल गऱ्यौँ। यो 19 गतेको पहिलो बैठकमै यो कुराहरू अगाडि बढ्छ। त्यस्तै गरी कार्यव्यवस्था समितिको कुरा र अध्यक्षता गर्ने सदस्यहरूको चयन गर्ने कुराहरू पनि छलफल भयो र यो चाहिँ प्रस्ताव भएर अगाडि बढ्छ। छलफलबाट सदस्यहरू चयन हुँदै जाने भन्ने कुराहरू छ। त्यसै गरी पहिलो बैठकमा अब यो जेनजी आन्दोलनका शहीदहरूप्रति र अरू शहीदहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्ने कुराहरूदेखि लिएर छलफलहरू भयो र यो अब शुभकामना पहिलो बैठकमा चाहिँ दलका शीर्ष नेताहरूले शुभकामना दिने कुराहरू पनि छ। त्यसमा समयहरू निर्धारण गरेर चाहिँ अगाडि बढ्ने गरी तयारी गरेका छौँ।
अब सभामुख को नि? सभामुख को हुनुहुन्छ?
कार्यव्यवस्थाको चाहिँ सङ्ख्या चाहिँ अलिकति सरसल्लाह गर्नुपर्ने जस्तो देखिएको छ। यसमा चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्ख्या अलिकति ठुलो भएको र अरू दलका प्रतिनिधिहरू पनि अटाउन पाए हुन्थ्यो भन्ने हिसाबको भएको कारणले गर्दाखेरि हामीले पनि दलमा छलफल गर्नुपर्ने भयो, किनभने दलले अलिकति त्यसमा चाहिँ त्यो सङ्ख्यामा आफ्नो सङ्ख्या बढाउने अथवा चाहिँ हामी नै केही थोरै खुम्चिदिएर अर्को दललाई पनि प्रतिनिधित्व गराउने भन्ने हिसाबको कुराहरू हामीले दलमा आन्तरिक छलफल गर्नुपर्ने कुरा रह्यो। र सभामुखको त हामी पार्टीमा छलफल गरिराखेका छौँ। सभामुख चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीकै तर्फबाट हुने हाम्रो सङ्ख्याले पनि निर्धारण भएको जस्तो देखिन्छ। त्यो कारणले सबैले हामीतिरै सोध्नु भएको छ। त्यो हामी पार्टीमा छलफल गरिराखेका छौँ।
उपसभामुख चाहिँ
उपसभामुखको बारेमा नै छलफल गरिराखेका छौँ।
भनेपछि विपक्षी दलको हुनुपर्छ भन्ने त्यो मान्यता रहेको छ।
एमाले के गर्ने भनेको छ? जस्तो पार्टी अध्यक्ष, एमालेको पार्टी अध्यक्ष अस्ति भर्खर मात्र पक्राउ पर्नु भएको छ, गाजङ गुजुङ गर्छु भन्यो कि भनेन एमाले?
त्यस्तो छैन, यो प्रतिनिधि सभाको बैठक चाहिँ सुचारू चल्ने गरी छलफल गरेका छौँ। यसमा कुनै पनि दलले त्यस्तो प्रस्तावहरू राख्नु भएको छैन, त्यस्तो केही छैन र प्रतिनिधि सभाको बैठक चाहिँ सुचारू चल्ने देखिएको छ।
विरोध गर्ने भन्ने त्यस्तो केही भनेन?
अनि यो संसदीय समितिमा राप्रपाका नेत्री एकजनाले भनिरहनुभयो, हाम्रो पनि सबै समितिमा सहभागिता होस्, नम्बर भन्दा पनि सबैको सहभागिता हुने गरेर जाँदा राम्रो भनेर कुरा राख्नुभयो।
श्रम।
त्यो चाहिँ संसदीय समितिहरूमा चाहिँ अब यो त अहिले हामी प्रवेशै गरेका छैनौँ। उहाँले सानो एउटा प्रस्ताव मात्रै राख्नु भएको थियो, चाहिँ सबै समितिहरूमा सहभागी हुन पाए हुन्थ्यो भन्ने हिसाबमा। तर हाम्रो यो प्रतिनिधि सभा नियमावली पुरानो पनि र अब बन्नेमा पनि के चाहिँ अब जान्छ हुन्छ भने एउटा सदस्य चाहिँ एउटा समितिमा मात्रै रहने भन्ने हुन्छ। त्यो भएपछि सङ्ख्या नै 10 जना सदस्य भएको पार्टीले चाहिँ 10वटा समितिमा पठाउन पाउँछ, सकियो। त्योभन्दा कम भएको चाहिँ अब दोहोरो गर्न नपाउने बित्तिकै चाहिँ त्यो चाहिँ अब लिमिटेड समितिमा मात्रै बस्ने कुरा हुन्छ। अब यही अनुसार जाने भएको कारणले गर्दाखेरि यो त प्र्याक्टिसमा पनि छैन, यसलाई त्यसरी बुझ्नु पर्ला।